हेलो एभ्रिवान, आज हामी क्लास 9 को फ्याक्टराइजेसनको नेक्स्ट एक्सर्साइजमा छौँ। हामी एक्सर्साइज 9.2 गर्दैछौँ। 9.2 को योभन्दा अगाडि चाहिँ हामीले 9.1 को एक्सर्साइज कम्प्लिट गरेर हालेको छौँ। आज चाहिँ हामी यसमा एक्सर्साइज 9.2 को क्वेसन सल्भ गर्दैछौँ। 1मा चाहिँ हामीसँग के छ भन्दाखेरि factorize x to the power 4 plus 4 छ हामीसँग। भने x to the power 4 plus 4 छ। अब हामीसँग यो चाहिँ प्लसकोमा छ भने चाहिँ हामीसँग फर्मुला के छ भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला चाहिँ हामीसँग ए प्लस बीको होल स्क्वायर माइनस 2ab छ र ए माइनस बीको होल स्क्वायर प्लस 2ab छ। यो चाहिँ हाम्रो यसको फ्याक्टराइजेसन फर्मुला, हाम्रो ए स्क्वायर प्लस बी स्क्वायरको फ्याक्टराइजेसन फर्मुला छैन, यसको हाम्रो एक्सपान्डेड फर्मुला यही हो, हामीले यही युज गर्छौँ यसमा चाहिँ। अब सबै हाम्रो यो एक्सर्साइज यसमै सम्बन्धित छ है त। अब कसरी सल्भ गर्ने, कुन गर्ने भन्दाखेरि चाहिँ हामीले जस्तै x to the power 4 छ, अब यसलाई त स्क्वायर बनाउनु पऱ्यो। भनेपछि स्क्वायर बनाउँदाखेरि एक्सको स्क्वायरको होल स्क्वायर हुने भयो। त्यसै गरी प्लसको प्लस भइहाल्यो, 4 भनेको 2को स्क्वायर। भनेपछि हाम्रो यहाँ के एले ए केले रिप्रेजेन्ट गरेको छ भन्दाखेरि अब ए भनेको यो हो क्या, एक्स स्क्वायर हो। ए भनेको एक्स स्क्वायर भनेपछि a square plus b square भनेको हाम्रो 2 हुने भयो। अब जहाँनिर ए हुन्छ त्यहाँनिर हामीले के राख्छौँ भन्दाखेरि एक्स स्क्वायर राख्छौँ र जहाँनिर बी छ हामीसँग त्यहाँनिर 2 राख्छौँ। भनेपछि अब माथिको युज गर्छौँ कि तलको, दुइटै फर्मुला हो। भनेपछि अब के युज गर्छौँ भन्दाखेरि हामीले यस्तो फर्मुला युज गर्नु पऱ्यो जुन फर्मुला युज गर्दाखेरि पछाडि माइनस पर्फेक्ट स्क्वायर आउनुपर्छ क्या। भनेपछि प्लस राख्यो भने त यसमा त आउँदैन, यसमा चाहिँ भनेपछि माइनस पर्फेक्ट स्क्वायर आउनु त माइनस 2ab नै चाहियो। भने चाहिँ अब हामीले के गर्नु पऱ्यो, यो फर्मुला युज गर्छौँ ए प्लस बी। भनेपछि ए भनेको हामीले के लेख्ने भयौँ, ए, यो ए भयो, त्यो पछि प्लस अनि बी भनेको हामीसँग 2 छ, ए प्लस बी को होल स्क्वायर, त्यो चाहिँ फर्मुला अनुसार माइनस अनि 2 अनि ए भनेको हामीसँग एक्स स्क्वायर छ, 2a अनि बी भनेको 2 छ। भनेपछि हामीसँग के हुने भयो, एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर माइनस 2 2 जा 4 भनेपछि एक्स स्क्वायर भयो। भनेपछि यसलाई के लेख्न पाइयो, एक्स स्क्वायर प्लस 2 को whole square minus 4 x square भनेको 2 एक्सको होल स्क्वायर। भनेपछि हामीले एक्स स्क्वायर प्लस 2 को whole square minus 4 2 x ए फर्मुलामा जान्छ, यो स्टेपमा गर्दा नि हुन्थ्यो। अब के भयो भन्दाखेरि हाम्रो ए स्क्वायर हुने भयो, a square minus b square. A square minus b स्क्वायरको formula के हो, ए स्क्वायर माइनस बी स्क्वायरको a minus b a plus b। भनेपछि हामीसँग के हुने भयो भन्दाखेरि a square minus b square भनेको ए, ए बल्ल ए भयो यो ए माइनस बी, हामीसँग अर्को के हुने भयो ए प्लस बी। भनेपछि यसलाई एरेन्ज गरेर राख्दाखेरि x square minus 2 x plus 2 अनि x square plus 2 x plus 2। अब यसमा चाहिँ के सोच्नु पऱ्यो भने यो 3 टर्म्सलाई 4 टर्म्स बनाउनु मिल्छ मिल्दैन हेर्नु पऱ्यो। जस्तै 2 1 जा 2, 2ले मल्टिप्लाई गरेर 2ले ल्याउनु पऱ्यो अनि प्लस गर्दाखेरि 2 आउनु पऱ्यो। भनेपछि त 2ले 2लाई नै मल्टिप्लाई गर्दा 2 1 जा 2, प्लस गर्दा 2 आउँदैन। भनेपछि this is our answer, त्यो पनि हेर्नुपर्छ है त। भनेपछि अब हामीले यो फर्मुला यसरी नै युज गरेर सबैमा गर्छौँ। जस्तै बीमा के छ भन्दाखेरि 4 a4 plus 1, भनेपछि 4 भनेको के को स्क्वायर हो, 2 को, a4 भनेको ए स्क्वायरको होल स्क्वायर, भनेपछि 2 ए स्क्वायरको होल स्क्वायर प्लस 1 को स्क्वायर भनेको 1 को स्क्वायर। भनेपछि अब यहाँ ए केले रिप्रेजेन्ट गरेको छ भन्दाखेरि 2 एले रिप्रेजेन्ट गरे, भनेपछि ए प्लस बी लेख्नु पऱ्यो। भनेपछि a plus b, a plus b है, यो ए स्क्वायर प्लस बी होइन नि फेरि, a plus b whole square minus 2ab, 2ab भनेपछि अब के हुने भयो, 2 ए स्क्वायर प्लस 1, यो ए प्लस बीको होल स्क्वायर भयो, 2 2 जा 4, 4 1 जा 4, 4 स्क्वायर भइहाल्यो। भनेपछि 2 ए स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस यो भनेको 2 ए को होल स्क्वायर। भनेपछि अब यो पुरै अब के बनिदिन्छ, अब चाहिँ यो पुरै ए बनिदिन्छ, a square minus b square हुन्छ। A square minus b square भनेको ए माइनस बी अनि के हुने भयो ए प्लस बी। भनेपछि अब यसलाई एरेन्ज गरेर राख्दा 2 a square minus 2 a plus 1 अनि 2 a square plus 2 a plus 1 भनेपछि यसमा यसरी आउने भयो। त्यसै गरी सीमा पीको पावर 4 प्लस 64 Q4 भनेपछि यसलाई के लेख्नुहुन्छ, पी स्क्वायरको होल स्क्वायर प्लस 64 भनेको 8 क्यू स्क्वायरको होल स्क्वायर। भनेपछि ए भनेको के रिप्रेजेन्ट गर्ने हो, पी स्क्वायर, र बी भनेको 8 क्यू स्क्वायर। भनेपछि A plus B, A plus B है, whole square minus 2ab, 2ab भनेपछि p square plus 8q स्क्वायरको whole square minus 2 16 p square q square। भनेपछि अब के हुने भयो? P square plus 8q स्क्वायरको whole square, 16 भनेको 4को स्क्वायर हुने भयो, पी र क्यूको होल स्क्वायर। भनेपछि a square minus b square भनेको a plus b, a plus b, a minus b, a plus b, a minus b भनेपछि a plus b, a minus b भनेको ए स्क्वायर। अब बल्ल एरेन्ज गरेर राख्दा PQ plus 8q square अनि p square minus 4PQ plus 8q square। यो थ्री टर्म्सलाई फोर टर्म्समा जाँदैन। थ्री टर्म्सलाई फोर टर्म्समा नगइसकेपछि हामीले के गर्छौँ? यसलाई एज it is यसरी नै राख्छौँ। Question number 8 D, 81 m4 plus 4n square भनेपछि 81 के को स्क्वायर भन्नुभयो? 9 एमको स्क्वायरको होल स्क्वायर प्लस 2 एनको ए पावर फोर छ यसको, 2 एन स्क्वायरको होल स्क्वायर। भनेपछि अब ए केले रिप्रेजेन्ट गर्यो? 9 एम स्क्वायरले। भनेपछि 9 एम स्क्वायर भनेको ए प्लस बीको whole square minus 2ab, 2ab भनेपछि अब के हुने भयो? 9 m square plus 2 n स्क्वायरको whole square minus 2 2 जा 4, 4 9 जा 36, m square n square। भनेपछि 9 m square plus 2 n स्क्वायरको whole square minus 6 एमएनको whole square भनेपछि के हुने भयो? नाइन ए, अब बल्ल ए भयो, ए माइनस बी, अनि त्योपछि के हुने भयो हाम्रो? ए, यो ए भयो अनि plus b, a plus b, a minus b, 9 m square minus 6 mn plus 2 n स्क्वायरको भइहाल्यो, 9 m square plus 2 6 mn plus 2 n square। यो सिक्स हो है, किनकि यसलाई यहाँ अगाडि राख्यौँ हामीले। डी नम्बरको यो भयो। जस्तै ई नम्बरमा हामीसँग ईमा के छ भन्दाखेरि 64 एको पावर फोर र प्लस 81 एक्सको पावर फोर भनेपछि 64 भनेपछि एट ए, ए फोर भनेको ए स्क्वायरको होल स्क्वायर प्लस 81 भनेको नाइन, एक्स फोर भनेको एक्स स्क्वायरको होल स्क्वायर। भनेपछि ए प्लस बीको whole square minus 2ab भनेपछि हाम्रो के हुने भयो? 8 a square plus 9 x स्क्वायरको whole square minus 2 into 8 into 9 गर्दाखेरि हाम्रो 2 into 8 into 9 गर्दाखेरि 144 भनेपछि 144 a square x square गर्दाखेरि 8 a square plus 9 x स्क्वायरको whole square, 144 भनेको 12को स्क्वायर हो। भनेपछि एको स्क्वायर एएक्सको होल स्क्वायर हुने भयो। भनेपछि a plus b, a minus b लेख्दाखेरि ए बल्ल ए भयो, ए प्लस बी र के हुने भयो? ए माइनस बी। भनेपछि 8 a square plus 12 ax plus 9 x square अनि 8 a square minus 12 ax plus 9 x square arrange गरेर राख्दाखेरि हामीले यसरी राख्ने भयो। अब एफ नम्बरमा 625 ए बीको पावर फोर प्लस 4 डीको पावर फोर। भनेपछि अब के हुने भयो? 25को स्क्वायर हो यो र बी फोर भने बी स्क्वायरको whole square plus 4 d square भनेको हामीसँग के हुने भयो? टु डी स्क्वायरको होल स्क्वायर। भनेपछि ए प्लस बीको whole square minus 2ab, 2ab।
भनेपछि अब के हुने भयो? 25 b square plus 2d स्क्वायरको whole square minus 2 into 25 50, 52 चाहिँ 100, 100 d square b square। भनेपछि यसलाई के लेख्न पाइयो? 25 b square plus 2d स्क्वायरको whole square minus चाहिँ 100 b square d square भनेको 10 बिडीको होल स्क्वायर। अब यो पुरै भनेको ए भयो, a square minus b square भनेको के को फर्ममा जाने भयो? A plus b a minus b। भनेपछि ए माइनस बी अनि अर्को हामीसँग के हुने भयो? ए ए प्लस बी। भनेपछि एरेन्ज गरेर राख्दाखेरि यो बिचमा आयो 10 बिडी अनि प्लस 2d square यहाँ भइहाल्यो। यसमा 25 b square plus 10 BD plus 2d square यतिमा चाहिँ नि भयो। त्यसै गरी एफजीमा m to the power 4 plus 1 by 4 भनेपछि यसलाई के गर्नु पऱ्यो? एम स्क्वायरको होल स्क्वायर र 1 बाई 4 भनेको 1 बाई 2को होल स्क्वायर। भनेपछि ए भनेको अब एम स्क्वायर भयो र बी भनेको 1 बाई 2। भनेपछि ए प्लस बीको whole square minus 2ab। भनेपछि m square plus 1 by एमको ए 1 बाई 2को होल स्क्वायर माइनस, अब 2 2 काट्यो, यो 2 र यो 2 काटिन्छ। भनेपछि काटेपछि एम स्क्वायर बाँकी रह्यो। भनेपछि अब a square minus b square भनेको a plus b a minus बीको फर्ममा जाने भयो। भनेपछि a minus b a plus b। अब एरेन्ज गरेर राख्दाखेरि m square minus m plus 1 by 2 र m square plus m plus 1 by 2। H नम्बरमा 100 C4 plus T4 by 25 भनेपछि यसलाई के लेख्न पाइयो? 10 सी स्क्वायरको whole square plus T square by 5को whole square. A square plus b square भनेको अब ए प्लस बीको whole square minus 2ab भनेपछि अब 10 C square plus T square by 5को whole square minus, जस्तै अब 5 1 जा 5, 5 2 जा 10, भनेपछि 20 बाई 5 भनेको 4 C square T square हुन्छ। भनेपछि 4 टी स्क्वायर सी स्क्वायरलाई के लेख्न पाइयो? टी स्क्वायर बाई 5को होल स्क्वायर माइनस यसलाई 2 सिटीको होल स्क्वायर। भनेपछि ए भनेको यो पुरै भयो। भनेपछि ए ए प्लस बल्ल ए भयो, ए प्लस बी होइन, अब ए ए माइनस बी। भनेपछि यसलाई एरेन्ज गर्दाखेरि 10 C square plus 2 CT plus T square by 5 यो एउटा भयो। अनि यसलाई बिचमा राख्दा 10 C square minus 2 CT plus T square by 5 answer यो भयो हाम्रो है त। यसरी हामीले क्वेसन नम्बर 1 सल्भ गऱ्यौँ। नेक्स्ट पार्टमा हामी क्वेसन नम्बर 2 सल्भ गर्छौँ। हस्, thank you.